नमस्कार, कार्यक्रम जनजनको सरकार स्थानीय सरकारमा स्वागत छ। म राजन जयगढी। दशमी नयाँ आर्थिक वर्ष नजिकैसँगै तिनै तहका सरकार अहिले योजना छनौटदेखि बजेट बनाउने चटारोमा हुनुहुन्छ। दुई वर्षे कार्यकाल सकिएर तेस्रो वर्षको सुरुवाती चरणमा रहनुभएका जनप्रतिनिधिहरू के कस्ता कामलाई प्राथमिकता दिएर अगाडि बढ्दै हुनुहुन्छ? अहिले देशव्यापी रूपमा सामाजिक सञ्जालमा चर्चा कमाइरहेको धनगढी उपमहानगरपालिकामा के कस्ता काम भइरहेका छन्, विकास निर्माण र सेवा प्रवाहको अवस्था कस्तो छ, यी र अन्य सरोकारका सवालमा आज हामी धनगढी उपमहानगरपालिका वडा नम्बर 18 का अध्यक्ष भुवन रिजालसँग संवाद गर्न गइरहेका छौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
सो तपाईँको दुई वर्ष कार्यकाल सकियो अध्यक्षज्यू, तेस्रो वर्षको सुरुवाती चरणमा हुनुहुन्छ। आफ्नो दुई वर्ष कार्यकाललाई कसरी समीक्षा गर्नुहुन्छ?
यो दुई वर्ष कार्यकाल खास गरी अब हाम्रो एउटा पहिलो वर्ष त एउटा सिकाइको रूपमा मैले यसलाई लिएँ। दोस्रो वर्ष सिकाइलाई चाहिँ गुणात्मक रूपमा उपलब्धिमा कसरी लानुपर्छ, एउटा रोडम्याप बनाउनेतिर चाहिँ एउटा थप बोधहरूसहित एक स्टेप माथि अगाडि गएको अनुभूति छ। समग्र दुई वर्षलाई हेर्दाखेरि मैले चाहिँ जुन खालको तुलना आफैसँग गर्दाखेरि मैले जनतालाई हिजो जनतासँग जाँदाखेरि जुन प्रतिबद्धता र जुन मैले गर्छु भन्ने एउटा बाचाहरू गरेका थिएँ, ती बाचाहरूमा म सफल भएको कुरा र म चाहिँ आफ्नो त्यो सफलताको सिँढीतिरै एउटा शिखरको यात्रामै छु। त्यो भएको हुनाले म सन्तुष्ट छु अहिले मेरो दुई वर्ष कार्यकाल।
दुई वर्ष कार्यकालमा चाहिँ आफ्ना के कामलाई चाहिँ उपलब्धिमा ठान्नु भएको छ हजुरले?
जस्तो अब मैले जनता समक्ष खास गरी अब हाम्रो एउटा ऐतिहासिक पृष्ठभूमि के छ भने फुलबारी गाविस र धनगढी नगरपालिका उर्मा चाहिँ गाविस जोडेर उपमहानगरपालिकाको संरचना निर्माण भयो र त्यतिखेर चाहिँ फुलबारी गाविस हुँदाखेरि चाहिँ अब यो एउटा भनौँ न फुलबारी एउटा अलग्गै संरचना रहँदाखेरि त्यसले प्राप्त गर्ने र धनगढीमा चाहिँ एउटा उपमहानगरपालिका संरचना आइसकेपछि महानगरीय संस्कृतिभित्र फुलबारीले चाहिँ आफूलाई अगाडि बढाउन सक्छ कि सक्दैन भन्ने त्यहाँको भोटरहरूको एउटा चाहिँ मनमा द्वन्द्व रहेको थियो र मैले अहिले खास गरी त्यो द्वन्द्वलाई चिरेर अहिले धनगढी उपमहानगरपालिकाको सेकेन्ड सिटीको रूपमा धनगढी हामीले बढाइरहेका छौँ। त्यहाँका जनताले त्यसको अनुभूति गरिरहेका छन्। शिक्षा, स्वास्थ्य, खानेपानी अब हरेक क्षेत्रमा अहिले चाहिँ धनगढीकै क्षमतामा विकासलाई हामीले अगाडि लगेका छौँ। त्यसो भएको हुनाले जनताको मुहारमा त्यो चाहिँ एउटा बोध हामीले दिन सकेको हुनाले त्यो दिशामा हामी गएको हुनाले ठिकै लागिरहेछ।
जस्तो तपाईँको वडा चाहिँ धनगढीको मुख्य बजारभन्दा केही दूरीमा छ, जस्तो तपाईँको वडामा स्वास्थ्य क्षेत्रको अवस्था कस्तो छ?
अब पहिला त स्वास्थ्य क्षेत्र भनेको चाहिँ हाम्रोमा त्यति व्यवस्थित थिएन, तर हामीले त्यसलाई अब अहिले व्यवस्थित गरेका छौँ। जस्तो कि मेरो निर्वाचन ताका नै मैले चाहिँ अब स्वास्थ्य क्षेत्रमा बढी काम गर्ने सोच बनाएको हुनाले धनगढी उपमहानगरपालिकामा पहिलो आमा बचाउ अभियानमा चाहिँ एम्बुलेन्स दिने जनतालाई मेरै एउटा हो, मैले सुरुवात गरेको हो र त्यसमा पनि अब मैले चाहिँ 80 वर्षदेखिका अपाङ्गहरू, ज्येष्ठ नागरिकहरू उहाँहरूलाई निःशुल्क रूपमा त्यो सेवा गरेको छु। आमा बचाउ अभियान भएको हुनाले सुत्केरी महिलाहरूको हकमा त्यो निःशुल्क नै छ र अरू पनि कुराहरूमा हामीले त्यसलाई सर्वसुलभ र सहज बनाएका छौँ। त्यसै गरी वडा विशेष क्लिनिकहरू भए, हेल्थ क्याम्पहरू भए, त्यो कुरा छ। र अहिले धनगढी उपमहानगरपालिकामा यहाँलाई थाहा छ होला, पहिलो चाहिँ सभामा मैले धेरै जोरदार रूपमा उठाएको कुरा के थियो भने यो अलिकति फुलबारी क्षेत्र र उर्मा क्षेत्रको विकासको लागि एउटा अलग्गै एउटा संरचना बनाउनुपर्छ भन्ने हिसाबले एउटा क्लस्टरमा हामी गयौँ। धनगढी नगरपालिका क्लस्टरमा जाँदाखेरि अहिले यहाँलाई स्मरण गर्न 2030 सालमा धनगढीमा 16 शय्याको एउटा हस्पिटल थियो, सेती अञ्चल हस्पिटल। अहिले हामीले फुलबारी क्षेत्रमा नै 16 शय्याको एउटा हस्पिटल मेरै वडामा चाहिँ बनाउने गरी एउटा नीति बनाएर अगाडि बढेका छौँ। संरचना रूपमा अहिले लगभग लगभग बनिसकेको छ। त्यसलाई अब कार्यक्रमी ढङ्गले सञ्चालन त हामी लान खोजिरहेका छौँ। अबको यो बजेटमा हामीले नगरपालिकाले पनि त्यसलाई प्राथमिकता राख्दै गएको छ र प्रदेश सरकारलाई पनि हामीले त्यसमा सहकार्यको लागि धनगढी उपमहानगरपालिकाले प्राथमिकताको कार्यक्रमभित्र त्यो परेको छ र निकट भविष्यमा हामी त्यहाँ एउटा हस्पिटल पनि सञ्चालन गर्ने दिशातिर गइरहेका छौँ। त्यसो हुनाले मैले स्वास्थ्य क्षेत्र नै उच्च मेरो चाहिँ प्राथमिकता रहेको र त्यो चाहिँ उच्च प्राथमिकतालाई एउटा सफल दिशा निर्देश दिन लागिरहेको पनि अवस्था भएको जानकारी गराउन चाहन्छु।
जस्तो शिक्षा क्षेत्रको कुरा गर्ने हो भने गत वर्षमा धनगढी उपमहानगरपालिका आधारभूत तह कक्षा 8 को नतिजामा अधिकांश विद्यालयको नतिजा निल आएको थियो। योपालि तपाईँहरूको वाडामा रहेका विद्यालयको नतिजाको अवस्था के छ? शिक्षा क्षेत्रमा सुधारका लागि तपाईँहरूबाट के कस्ता पहल भइरहेको?
हामी चाहिँ नि शिक्षामा प्रगतितिर उन्मुखमै छौँ, त्यो डाटाहरूले पनि देखिरहेको छ। यो चाहिँ एउटा चाहिँ भनौँ न तथ्यागत कुराहरूले सार्वजनिक पनि गरेको छ धनगढी नगरपालिकाले। मेरो वडाको हकमा तपाईँलाई एउटा ऐतिहासिक घटना म यहाँलाई जानकारी गराउन चाहन्छु। धनगढी उपमहानगरपालिकाले शिक्षामा चाहिँ हामी अलिकति सशक्त ढङ्गले यसलाई गुणात्मक परिवर्तनको दिशातिर जानुपर्छ भनेर नीति त बनायौँ, तर नीति बनाउँदाखेरि यसलाई कार्यक्रम ढङ्गले कसरी लाने भन्ने कुराको कार्यक्रम नआउँदै पहिलो वर्षमा मैले धनगढी उपमहानगरपालिका वडा नम्बर 18मा मेरो वडामा रहेका 5वटा विद्यालय मैले त्यहाँको चाहिँ नि पिटिए, अभिभावक, व्यवस्थापन समिति र स्टाफहरू राखेर म चाहिँ एक वर्षमा चाहिँ अब हामीसँग किनभने 5 वर्षको म्यान्डेट हुन्छ, अनि एक वर्षमा एउटा विद्यालयलाई मोडलतिर लान्छु होइन। त्यो मोडलको लान लागि चाहिँ तपाईँहरूलाई मैले के के सपोर्ट गर्नुपर्छ, तर मेरो शर्त के हुन्छ भने शिक्षामा गुणात्मक चेन्ज हुनुपर्छ, शिक्षामा तपाईँको चाहिँ नि राज्यले लगानी गर्ने शिक्षामा जनताको आकर्षण हुनुपर्छ। दुईवटा विषयमा मेरो शर्त रहन्छ। त्यसको लागि चाहिँ आम अभिभावकले पनि के प्रोग्राम माग्नुहुन्छ, व्यवस्थापन समितिले पनि के प्रोग्राम माग्नुहुन्छ र त्यो प्रोग्राममा सपोर्ट गर्न चाहिँ म तयार छु भनेर मैले आफै वटा वटा पत्र काटेर प्रत्येक विद्यालयलाई अभिभावकलाई बोलाएँ। र त्यसपछि मैले रिटायर्ड टिचरहरू होइन, रिटायर्ड टिचरहरूलाई भेला गरेर यो के हो त, तपाईँहरूसँग राज्यले लोकसेवा पास गरेको छ, तालिम दिएको छ, सबै कुरा गरेको छ, तर पनि हामीसँग चाहिँ विद्यार्थीहरू आकर्षण नहुन पछाडि के छ, के कारणले चाहिँ नि अब निजी क्षेत्रमा जनताले महँगो शिक्षा, निजी क्षेत्र पनि हाम्रै क्षेत्र हो, राज्यकै क्षेत्र हो, तर त्यहाँ जनताले महँगो भारसहित होइन, त्यो सबै कुराको भार महँगो सहित किन आकर्षित भयो त, राज्यकोले चाहिँ सबै सर्वसुलभ बनाएको ठाउँमा चाहिँ किन विकर्षित छन् त जनताहरू भन्ने कुराको चाहिँ मैले रिटायर्ड टिचरहरूसँग पनि अनुभव गरेर उहाँहरूले चाहिँ नि केही केही चिजहरू रूप पक्ष, सार पक्ष र रूप पक्ष हुन्छ, रूप पक्ष निजी क्षेत्रका यी कारणले मान्छे आकर्षित हुन्छन् भन्ने उहाँहरूको मलाई बोध दिइसकेपछि मैले आफ्ना वडाका सबै विद्यालयहरूमा मोडल शिक्षाको नीति अवलम्बन गरेर त्यहाँ चाहिँ अभिभावक शिक्षा सञ्चालन गर्ने, उहाँलाई जागरुक बनाउने, त्यसपछि उहाँले यो कार्यक्रम दिने मैले पहिलो वर्षबाट सुरु गरेँ। तर धनगढी उपमहानगरपालिकाले पहिलो वर्षमा दिल्ली भ्रमण मात्रै पठायो, दोस्रो वर्षमा आएर बल्ल मोडल नीति ल्याएको छ। र अहिले के छ भने अब यसो भन्दाखेरि एउटा वडाध्यक्षले सुरु गरेको कार्यक्रम अलिकति अलिक फास्ट थियो होला, तर पनि अब व्यवस्थित चाहिँ अहिले नगरपालिकाको नीतिबाटै आएको छ, किनभने हामीसँग सीमित स्रोत साधन हुन्थ्यो, तर भिजनरी कुरा चाहिँ मैले नै सुरु गरिसकेको थिएँ।
जस्तो अहिले धनगढी उपमहानगरपालिकाले एउटा वडा एउटा नमुना विद्यालयको अवधारणा लिएर अगाडि बढिरहेको छ। भूगोलका हिसाबले, जनघनत्वका हिसाबले हाम्रो एउटा विद्यालय, एउटा नमुना विद्यालयले वडाका सबै छात्र छात्राहरूलाई यो शिक्षा आर्जन गर्न सम्भव छ?
अब कस्तो छ भन्नुहुन्छ भने काहीँ काहीँ विकट भूगोलहरू छन् होइन, विकट भूगोलहरू छन्, जनताका छोराछोरीलाई टाढा टाढा स्कुलमा जानुपर्ने स्थिति पनि देखिन्छ। धनगढी नगरपालिका सबै चाहिँ भूगोलमा समानता देखिँदैन। अब तर मेरो चाहिँ फुलबारी क्लस्टर भनौँ, हाम्रो फुलबारी क्लस्टरमा के देखिन्छ भने नेपालको शैक्षिक संस्थाहरू बढी भएको पहिलाको गाविसको डाटामा नेपालमा फुलबारी गाविस सबैभन्दा बढी शैक्षिक संस्था भएको चाहिँ नि गाविस पर्छ, चाहे त्यहाँ प्रावि होस्, निमावि होस्, मावि होस् होइन। त्यसो भएर त्यो एउटा डाटा छ के। त्यसो भएर त्यहाँको जनताको शिक्षाप्रतिको लगाव, त्यहाँको जनताको चेतनाको स्तर हिजोदेखि नै उच्च रहेको हुनाले हामीले त्यहाँ चाहिँ शिक्षामा धेरै चाहिँ काम गर्न सकिरहेका छौँ। र यद्यपि अहिले त्यहाँ चाहिँ नि मात्रै प्लस टूहरू, माविहरू, आविहरू, त्यसपछि गएर कलेज पनि एउटा चाहिँ त्यहाँ भएको हुनाले हाम्रो क्षेत्रमा चाहिँ शिक्षाको सर्वसुलभता नै छ र त्यसलाई गुणात्मक रूपमा चाहिँ अगाडि बढाउन मात्रै हाम्रो एउटा काम बाँकी थियो। त्यसलाई पनि हामीले एउटा आइस ब्रेक गरिसकेका छौँ, अलिकति सकारात्मक र चाहिँ प्रगतिशील उन्मुखतिर हामी लगिसकेका छौँ। र निकट हाम्रो चाहिँ कार्यकालभित्र फुलबारी क्षेत्रमा शिक्षाको बारेमा एउटा नयाँ आकर्षण पैदा गर्न सक्छौँ। र अर्को कुरा म के भनौँ भने फुलबारी क्लस्टरमा धेरै विद्यालय भइराख्दाखेरि पनि त्यहाँ चाहिँ चन्द्रोदय मावि भन्ने विद्यालय मेरै वडामा त्यो क्षेत्रकै एउटा मोडल विद्यालयमा लिड गरिरहेछ र अरू साथीहरू, अरू वडाध्यक्षहरूले आफ्नो, हामी तिनवटा वडाध्यक्ष छौँ, अरू साथीहरूले चाहिँ आफ्नो वडामा मोडलको लिड गर्ने पनि एउटा चाहिँ छलफल थियो, त्यो क्यापेबिलिटी राख्न सक्नु भएको छैन र त्यो शिक्षाको लिडरसिप पनि मैले आफै मेरै वडाबाट गरिरहेको छु।
जस्तो तपाईँ लामो समय एउटा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष रहेर पनि फुलबारी बाउ क्याम्पसमा लामो समय काम गर्नुभयो। यो विगत केही महिना अगाडि धनगढी उपमहानगरपालिकाले यो शिक्षक समायोजन, विद्यालय समायोजनका कामहरू गर्यो। तपाईँको वडामा कतिवटा विद्यालय समायोजन भयो र त्यसले के परिवर्तन ल्यायो?
मेरो वडामा एउटा ऐतिहासिक पृष्ठभूमि बोकेको नेपाल एक्स आर्मी भूभू सैनिक प्रावि भन्ने थियो। तर त्यसमा चाहिँ त्यो अलिकति सीमान्तकृत जनताहरूको बस्ने अलिकति पिछडिएको ठाउँको विद्यालय थियो। त्यसको ऐतिहासिकता साह्रै नै गर्व लाग्दो र लोभ लाग्दो अवस्था थियो। तर विगतमा एउटा निरपौडको पालामा चाहिँ एउटा दुस्साहसपूर्ण गलत काम गरियो। त्यो के हो त भन्दाखेरि कुनै पनि विद्यालयको शिक्षक सरुवा गर्दाखेरि त्यो शिक्षकलाई उसको घर पाइ जाने गरी दरबन्दी सरुवासहित गरिँदैन थियो। तर त्यो विद्यालय व्यवस्थापन समितिलाई थाहा नदिकन, त्यहाँको तत्कालीन वडाध्यक्षलाई थाहा नदिकन तत्कालीन मेयरले चाहिँ नि यही नगरपालिकाबाट एउटा शिक्षा समितिबाट त्यहाँको चाहिँ दरबन्दीसहित एकजना टिचरलाई चाहिँ नि धुर्जना पठाइदिनु भयो। त्यसपछि त्यहाँको व्यवस्थापन, किनभने त्यो सरकारी दरबन्दीको टिचरै गइसकेपछि आम जनतामा निराशा भयो। त्यसपछि गएर त्यो खालको चाहिँ त्यहाँ एक खालको सहयोग असहयोगको वातावरण भयो त्यहाँनिर र त्यो विद्यालय खलबलिएको अवस्था थियो। पछिल्लो समयमा त्यसलाई धेरै सुधारात्मक काम गर्न खोजियो। अब त्यसले चाहिँ तत्काल एउटा भनौँ न कहिलेकाहीँ राजनीति विद्यालय क्षेत्रमा बढी राजनीति पनि गतिविधि हुने भएको हुनाले त्यहाँ अलिकति त्यो सकारात्मक सङ्केतहरू नदेखेपछि यसलाई चाहिँ नि एउटा मर्जमा जानुपर्छ भन्ने कुरा मलाई पनि बोध भएर त्यो मर्जमा एउटा विद्यालय गयो। त्यो मर्जमा गइसकेपछि पनि तर हामीसँग के थियो भने मर्ज जाँदाखेरि पनि त्यो विद्यालयबाट 500 दूरीमा चन्दे मावि खप्तडी आबी नजिकै 500 दूरीमा भएको हुनाले त्यसले जनतालाई धेरै कष्टकर बनाएको छैन।
जस्तो अहिले सुदूरपश्चिम प्रदेश लगायत देशव्यापी रूपमा यो लागु औषधको समस्या व्यापक छ। तपाईँको वडामा पनि सायद खुला सिमानाका छ। यो खुला सिमानाकाले लागु औषधको अवस्था के छ तपाईँको वडामा? यसको न्यूनीकरणका लागि तपाईँहरूबाट के कस्ता प्रयास भइरहेका छन्?
फुलबारी क्लस्टर क्षेत्रमा खुल्ला सिमाना 14.5 जति चाहिँ नि खुल्ला सिमाना छ। हामीले यो खुल्ला सिमानाप्रति धेरै कुराबाट त्यहाँका जनताहरू पीडित र प्रताडित हुनुहुन्छ। यो कुराले हामीलाई एकदमै उच्च संवेदनशील बनाएको छ र हामी गम्भीर पनि छौँ र त्यो दिशातर्फ हामीले गम्भीर ढङ्गले चाहिँ नि एउटा चाहिँ सोच र चाहिँ कामहरू गरिरहेका छौँ। यसमा खास लागु औषध सम्बन्धमा चाहिँ अहिले के छ भने यसको चाहिँ अब अलिकति धनगढीमा बढी टाइट भयो, टिकापुरमा बढी टाइट भयो भने यो क्षेत्रका चाहिँ बाटाहरू नाकाहरू प्रयोग गर्ने अपराधीले अथवा चाहिँ युजरहरूले गर्ने गरेको देखिन्छ। अब यो कुरालाई धेरै नै त्यहाँ समस्या भएको हुनाले हामीले पहिला एकपटक चाहिँ नि मेयर साहबको उपस्थितिमा त्यतिखेर डिआइजी चाहिँ नि अशोक सिंहको हुनुहुन्थ्यो, उहाँलाई बोलाएर हामीले त्यो क्षेत्रको जनताको सुरक्षाको चाहिँ चुनौतीका कुराहरू भए, त्यहाँको चाहिँ नि अब भन्सार छलीका तस्करीका कुराहरू भए, त्यहाँ चाहिँ नि ट्राफिकिङका कुराहरू भए, त्यहाँको चाहिँ तपाईँको चाहिँ नि अब दुर्व्यसनी अब मिसयुजरको युजरको कुराहरू भए, यी सबै कुरालाई सम्बोधन गर्ने हामीले त्यतिखेर एउटा छलफल बनाएर हामी एउटा के बोधमा पुग्यौँ भने फुलबारी क्षेत्रमा अलिकति यसमा अलि बढी सचेतनाको काम गर्नुपर्छ र यसमा अलिक केही चाहिँ काम गर्नुपर्छ भन्ने हिसाबले हामीले नगरलाई दबाब दियौँ र त्यही दबाबको स्वरूप त्यहीँ भएको छलफलको बोधको उपज के आयो भने अहिले एउटा आश्रा केन्द्र भनेर जस्तो काठमाडौँमा धरानमा सञ्चालित छ, अहिले फुलबारीमा त्यही छलफलका बावजुद त्यो सञ्चालित छ र हामीले फुलबारी पनि लागु औषध दुर्व्यसनीको क्षेत्रमा चाहिँ काम गर्न सक्षम ठाउँ हो र त्यहाँका सबै साथीहरू यसमा एकजुट गर्छन् भनेर हामीले त्यहाँ हाम्रो संरचनासहित त्यो चाहिँ हामीले एउटा नेपाल पुलिसलाई दिएर अहिले त्यो क्षेत्रमा काम गरिरहेछौँ र त्यो एउटा संस्था नै त्यहाँ भएको हुनाले त्यहाँ भएका गतिविधिमा हामी पनि एकदमै गम्भीर छौँ र हामीले हाम्रो वडा मात्रै नभएर हाम्रो नगरपालिका मात्रै नभएर सुदूरपश्चिमकै समाधानको लागि एउटा त्यसलाई हब बनाउनेतिर अगाडि बढाएका छौँ। त्यो भएर निकट भविष्यमा हामी यो क्षेत्रमा पनि प्रभावशाली काम गर्छौँ।
त्यो खानेपानीका सवालमा तपाईँको वडामा एउटा ट्याङ्की निर्माण भएको छ, त्यो दशकौँदेखि अलपत्र छ भन्ने हामीले सुनेका थियौँ। त्यो सञ्चालनमा किन आउन नसकेको खासमा?
त्यो चाहिँ अलपत्र भन्नाले अब अलपत्र अब ठिकै छ त्यो कुरा पनि, तर सञ्चालनमा नआएको कुरा चाहिँ हो। अब यो कस्तो रहेछ भने हाम्रो सरकारको नीति, सङ्घीय सरकारको नीति, प्रोजेक्ट बनाउँदाखेरि 10 करोड 15 करोड 20 करोड 50 करोडको प्रोजेक्ट बनायो अनि त्यो प्रोजेक्ट ल्याउने बेलामा कुनै एउटा नेताले मैले यति करोडको प्रोजेक्ट यहाँ ल्याएको छु भनेर त्यो चाहिँ सुरुमा लन्च गर्ने बेलामा बढी होहल्ला गर्यो अनि त्यो प्रोजेक्टलाई चाहिँ एउटा होहल्ला गरेर कसले त्यसलाई क्यास गर्नुपर्ने छ, राजनीतिक क्यास सुरुमा गर्यो अनि त्यसलाई रन गर्ने कुरामा चाहिँ सङ्घीय सरकारमा पहल गर्ने हरेक कुरा गर्ने यो कुरा विगतदेखि नगरेको देखियो र अहिले पछिल्लो समयमा यो कुराको चाहिँ नि अलिकति मलाई बोध भइसकेपछि मैले त्यतिखेरका चाहिँ नि हाम्रो सङ्घीय सांसद हामी आइकन नारदमुनि राणाजीलाई त्यो आग्रह गरेँ। त्यसपछि गएर केन्द्रका नेताहरू, त्यो पनि सङ्घीय सरकारको बजेटको कुरा थियो, उहाँ आग्रह गरिसकेपछि पछिल्लो समयमा हामीले चाहिँ यो सङ्घीय सरकारले डिभिजन मार्फत चाहिँ त्यो कार्यक्रम सञ्चालन गर्ने, पैसा 8 लाख अथवा 5 लाख 1.5 लाख यस्तो मात्रै हाल्ने, त्यो संरचना नै पुरानो हुने बेलासम्म संरचना सञ्चालन नहुने भएको हुनाले हामीलाई चाहिँ के नै चाँडै बोध भयो भने यो बाटोबाट यो चाहिँ खानेपानी सञ्चालन गर्न सकिँदैन, हामीले चाहिँ जनतालाई खानेपानीको पनि बाचा गरेको हुनाले अब यसलाई चाँडै गर्नुपर्छ भनेर हामीले अस्ति चाहिँ पहिलो वर्षकै कार्यपालिकामा दोस्रो वर्षको चाहिँ सभामा हामीले त्यसलाई लगेर संस्थानलाई जिम्मा लायौँ र संस्थानले एउटा कार्यक्रमिक बजेट बनाएको र त्यो कार्यक्रम बजेट बनाउने बेलामा सरकारले के भन्यो भने संस्थानलाई सरकारले त्यो हस्तान्तरण स्वामित्व हस्तान्तरण गर्न सक्दैन, त्यो भएको हुनाले भनेर कार्यक्रम अहिले पेन्डिङ रहेको छ। हामीले सङ्घ सरकार र प्रदेश सरकारलाई आएको कार्यक्रम चाहिँ गर्न दिने कुरा रह्यो, नीतिगत कुरा पछि मिलाउँला भन्ने ढङ्गले बहस सुरु गऱ्यौँ र अब अलिकति सकारात्मक सङ्केतहरू प्राप्त भएको छ। बजेट एप्लाई हुने कुरामा हामीले चाहिँ त्यसका सूचनाहरू पाएका छौँ। त्यो बजेट एप्लाई भयो भने अब धेरै त होइन, त्यो अल्पत्र रहनुभन्दा हामीले एक चरणमा चाहिँ केही निश्चित घरहरूलाई खानेपानी सञ्चालन गर्ने दिशातिर हामी लाँदैछौँ। अहिले टिओडी मिटर जडान भइसकेको छ। त्यसपछि गएर पाइपहरू चाहिँ निकै हामी आइकन पनि 2 वर्षमा धेरै हामीले पाइपलाइन गरिसकेका छौँ। अब त्यो पाइपलाइन मात्र धेरै होइन कि केही सङ्ख्यामा घरधुरीलाई पानी खुवाउनेमा हामी यो वर्ष गर्छौँ भन्ने म विश्वास दिलाउन चाहन्छु।
जस्तो बेरोजगारी देशव्यापी समस्या हो, तपाईँहरूसँग सीमित स्रोत साधन हुन्छ, तैपनि तपाईँहरूले स्थानीय स्तरमा रोजगारी सिर्जना गर्न सिपमूलक तालिमहरू दिनुहुन्छ। तपाईँको 2 वर्ष कार्यकालमा कतिजनालाई स्वरोजगार बनाउन लाग्नुभयो तपाईँ?
खास गरी अब चाहिँ यहाँलाई हाम्रो बजेटको सीमा परिधिबाट मान्छे रोजगार बन्छ कि बन्दैन या कस्तो खालको चाहिँ मान्छे सिपमूलक हुन्छ भन्ने कुराको बहस अलिक घनीभूत ढङ्गले गर्नुपर्ने देखिन्छ। जस्तो वडा स्तरमा एउटा वडाध्यक्षको सिलिङ धनगढी नगरपालिकाभित्र गाउँ क्षेत्रका वडाध्यक्षको 50-60 लाखभन्दा बढी तपाईँले डाटा हेर्नुभयो भने देख्नुहुन्न। तर एउटा वडाध्यक्षले कुनै एउटा शीर्षकमा 1 लाख, 1.5 लाख अथवा 3 लाख रुपियाँ हालेर एउटा मान्छे वेल लेभलको चाहिँ नि सिपयुक्त हुँदैन। र त्यो के हुन्छ भने त्यो एउटा तालिमको नाममा जस्ट तालिममा जाने कुरा मात्रै हुन्छ, मेरो अनुभूति त्यस्तो छ। त्यो भएको हुनाले हामीले यो खालको व्यवहारलाई राज्यको ढिकुटी, त्यही पनि हामी जस्तो तेस्रो मुलुकको देश नेपाल जस्तो देशको चाहिँ ढिकुटी एकदमै हाम्रो बजेट त ऋणमा बनिरहेछ, हामी आफ्ना सन्ततिलाई ऋण बोकाइरहेछौँ। यसलाई अलिकति यो छर्ने कुरा अथवा चाहिँ त्यस्तो नोमिनल टाइपको मानर्थ टाइपको काम गर्नु हुँदैन भन्ने बुझाइका साथ यसलाई रिजल्ट ओरिएन्टेड बनाउनुपर्छ भन्ने बहस नगरपालिकामा हामीले चलायौँ। त्यो नीति बन्यो। नीति बनिसकेपछि हामीले अब अलिअलि जस्तो चाहिँ अब महिलाहरूलाई अथवा त्यस्तो क्षणिक पनि केही केही जस्तो फास्ट फुडका तालिमहरू यस्तो गरेर केही केहीलाई हुने खालको नोमिनल टाइपको वडाबाट गरेका छौँ। तर हामीले यसलाई योभन्दा परिणाम उन्मुख स्वरोजगार बन्ने खालको चाहिँ लानुपर्छ भनेर धनगढी उपमहानगरपालिका वडा नम्बर 18 जहाँ मैले चाहिँ अहिले चाहिँ गरेको छु, त्यहाँ अहिले चाहिँ नि नेपालको चाहिँ नि नेपाल युथ फाउन्डेसन ओल्गापुरीको र धनगढी उपमहानगरको साझेदारीमा 5 करोड बराबरको लागतमा हामीले चाहिँ एउटा training centre, vocational training centre, training school खोलिरहेका छौँ र त्यसमा स्कुलको भवनहरू, भौतिक संरचनाहरू बनिरहेको छ र त्यहाँ अहिले 4 फेजको चारवटा चाहिँ तपाईँको चाहिँ नि तालिमहरू, प्लम्बरको भयो, इलेक्ट्रिसियनको भयो, कार्पेन्टरको भयो लगायतका तालिमहरू हामीले चाहिँ त्यहाँ सुरु गरेको, इलेक्ट्रिसिटीको भयो। त्यसमा महिला दिदीबहिनीहरू, युवा युवतीहरू, भाइहरूले गरेर त्यसको चाहिँ नि 95% युवाहरूले स्वरोजगार बनेको चाहिँ नि धनगढी नगरपालिकासँग डाटा छ र यो चाहिँ हामी सबैको एउटा साझा हो र मेरो वडा नम्बर 18मै भएको हुनाले बढी जस्तो 18का भाइ बहिनीहरूले त्यहाँ पार्टिसिपेट गर्नुभएको छ। त्यसो भएको हुनाले मैले लगभग त्यसमा चाहिँ नि भनौँ न 2 वर्षमा राम्रै उल्लेख्य काम गरेको छु स्वरोजगारतिरको क्षेत्रमा।
जस्तो स्वरोजगारका लागि तपाईँहरूले तालिम प्रदान गर्ने, उहाँहरूले चाहिँ तालिम लिइसकेपछि त्यो सर्टिफिकेट लगेर बाक्सामा थन्क्यो भने भोलि दोस्रो दिनबाट पुरानै अवस्थामा फर्किने प्रवृत्ति छ। उहाँहरूलाई स्वरोजगारको तालिम दिइसकेपछि उहाँहरूलाई व्यवसायसँग जोड्न, उहाँहरूलाई रोजगारसँग जोड्न चाहिँ सहुलियत ऋण त अनुदानको कुरा चाहिँ भयो भने हामी स्वरोजगार, हामी व्यवसाय सुरु गर्थ्यौँ भन्ने प्रकारका आवाजहरू हामी सुन्छौँ। त्यसका लागि तपाईँहरूले के गर्नुभएको छ?
हामीले गरेका छौँ। हामीले उहाँहरूलाई के कुराको एस्योर गरेका छौँ धनगढी नगरपालिकाले भने पहिलो कुरो त हामीले उहाँलाई चाहिँ त्यो यस्तो सिप दिएका छौँ कि त्यो सिप जहीँ बजारमा बिक्ने गरी होइन, उहाँलाई चाहिँ नि त्यो सिप बजारमा बिक्ने गरी दिएका छौँ। त्यसो भएको हुनाले जुन हाम्रो चाहिँ नि त्यो तालिम लिने, तालिम चाहिँ प्राप्त गर्ने युवा भाइ बहिनीहरू छ, उहाँलाई पास आउट गर्ने दिन, प्रमाणपत्र दिने दिन नै बजारका हाम्रा साथीहरूले थाहा पाएर ओल्गापुरीको ट्रेनिङको दिने साथीहरू त्यहाँ खाली छन् है भनेर आफै त्यहाँ लिन पुग्नु भएको छ। हाम्रो अनुभव छ त्यो, किनभने हामीले त्यो चाहिँ उहाँलाई एकदम तालीले स्वागत गरेर बिदा गरेका छौँ होइन। उहाँहरू हामीले जुन दिन उहाँलाई चाहिँ नि ओल्गापुरीले हामीले नगरपालिकाबाट चाहिँ दिएको छ त्यो दिन चाहिँ 10 जना 15 जनाहरू बजारबाट साथीहरू इलेक्ट्रिसियनहरूका भए। अहिले त हाम्रा साथीहरू तपाईँको चाहिँ नि पहाडको हाइड्रोमा, भोजपुरमा यस्तो ठाउँमा गएर काम गरिरहेका छन् र हामीले उहाँलाई मार्केट कहाँ छ भनेर हामीले मार्केट खोजिराख्नुपर्ने स्थिति बनेको छैन। मार्केट अहिले हामीसँग घरै पुगेको स्थिति छ अहिलेसम्मको हकमा। बाँकी उहाँले पेसा व्यवसाय गर्ने भने हामी विभिन्न सहकारीहरू, बैङ्कहरूलाई जोड दिने र एउटा एस्योर गर्ने कुरामा पनि हामीले त्यो बोलेका छौँ। र अहिले उहाँहरू खास गरी आफ्नो स्व आर्जनबाट अथवा स्व व्यवसायी भएर गर्ने भन्दा पनि उहाँहरू रोजगारमा गएको हुनाले अहिले चाहिँ त्यो खालको कुरा आएको छैन र उहाँहरू सेटिस्फाई नै हुनुहुन्छ।
जस्तो धनगढी उपमहानगरपालिकाले मुख्य सडक लगायत झिलिमिली पारिसकेको छ, तपाईँको वाडामा कति ठाउँमा सडक बत्ती लगाउनु भयो?
अब हामीले यो कुरामा अलिकति चाहिँ एक दिन मैले कुरो पनि उठाएँ। अब यसो हेर्दाखेरि हाम्रो धनगढीको वस्तुगत भूगोलको चरित्र के देखिन्छ भने धनगढीको पुरानो बजार होइन, यो एउटा पुरानो बजार अनि यो एउटा व्यवस्थित बजार जस्तो भएको ठाउँ छ। यसको विशेषता भने हामीसँग दुईटा यस्तो भूगोल छ जसले व्यवस्थित बजार अथवा सहरको मान्यता पाएको छैन, जस्तो उर्माको भूगोल भयो होइन, फुलबारीको भूगोल भयो। त्यसो भएको हुनाले हामीले अब यसको बराबरीमा हामी त्यहाँ विकासको गति लान सक्दैनौँ, तर हाम्रो त्यहाँको चरित्र अनुसारको, त्यहाँको आवश्यकता अनुसार विकासलाई चाहिँ लिएर जाने हो हाम्रो मौलिकताको आधारले। त्यसो भएको हुनाले मैले चाहिँ सुरुमै फुलबारी क्षेत्र सेकेन्ड सिटी हो होइन, त्यसलाई सेकेन्ड सिटी बनाउनुपर्छ भने। र मैले किन यो कुरा भने आज धनगढी उपमहानगरपालिकाको पुरानो धनगढी बजारमा मान्छेहरू 10 मिटर बाटोमा रुवाबसी चलिरहेछ, हामी मुद्दा खेपिरहेका छौँ। तर आज धनगढीकै 14, 18, 19 नम्बर वडामा हेर्नुहोस्, आजभन्दा 36 सालमा 20 मिटरका बाटाहरू छन्, 20 मिटरका बाटाहरू छन् हामीसँग। वेल प्लानिङ छौँ हामी। त्यहाँ तपाईँको चाहिँ नि प्रत्येक गाउँको बिचमा चाहिँ नि 8-8 बिघा भ्याकेन्सी छ। अनि हाम्रा चाहिँ तपाईँको युवाहरूलाई, हाम्रा चाहिँ समुदायलाई भोलि अप्ठ्यारो पऱ्यो, विपद पऱ्यो भने त्यस्तो भ्याकेन्सीहरू चाहिँ वेल प्लानमा छ। यसो चाहिँ नि अलिकति वृद्धहरू बसेर एउटा चोक चोकतामा बसौँ भन्यो भने प्रत्येक चाहिँ नि टोलमा भन्दैछु, प्रत्येक टोलमा 2 कट्ठाको 1 कट्ठाका साना साना भ्याकेन्सीहरू छन्। र मैले धनगढी उपमहानगरपालिका सुदूरपश्चिम प्रदेशलाई यस्ता चिजहरू, यो प्लानहरू उहाँहरूको चाहिँ विकासको नजरबाट उहाँहरूले हेर्नुहोस् भन्ने कुराको आवाज बुलन्द गरिरहेको छु। त्यसो भएको हुनाले हामी त्यहाँको विकासलाई चाहिँ यी सबै प्लानमा भएका बाटाहरू, हुलाकी रोड त्यहीबाट जोडिएर गएको छ, रिङ रोड त्यहीबाट जोडिएर गएको छ, त्यहाँको चाहिँ नि त्यो उच्च, त्यहाँ कहिले डुबान हुँदैन, त्यो चाहिँ ठाउँलाई चाहिँ एउटा व्यवस्थित सहर बनाउन सकियो भने, त्यहाँको चाहिँ गर्न सकियो भने, उद्योग लान सकियो, घरेलु उद्योग लान सकियो भने त्यहाँ राम्रो हुन्छ भनेर सेकेन्ड सिटी भनेर हामीले अगाडि बढाएका छौँ। र सेकेन्ड सिटीको कुरालाई, संवेदनशीलतालाई धनगढी उपमहानगरपालिकाका प्रमुख, उपप्रमुख, कार्यपालिका सबै सदस्यले एउटा चाहिँ भावनात्मक सम्मान पनि दिएको देखिन्छ, किनभने त्यहाँ भएका विकासहरूमा उहाँले सबैको साथ समर्थन छ, त्यसको नेतृत्व हामीले गरेका छौँ। र निकट भविष्यमा हामी एकैचोटि बनाउँछौँ भन्न सक्दैनौँ, किनभने विकास एकैचोटि बन्दैन, तर हामी आधारहरू, इकाइहरू निर्माण गरेर होइन, एउटा ठुलो संरचनाका इकाइहरू हुन्छन्, त्यो इकाइ चाहिँ पक्कै बन्छ। र सेकेन्ड सिटी हामीले देखेको सपना, खास गरी यो शब्द बोलेको पनि मैले हो, यो सपना चाहिँ नि निकट भविष्यमा अहिलेका आघातले भोलि हाम्रा बारेमा पनि कुरा गर्दाखेरि यी कुरा जोडेर कुरा गर्छन् होला भन्ने म आशातीत छु।
जस्तो तपाईँको वाडामा सडक पूर्वाधारको अवस्था कस्तो छ?
सडक पूर्वाधारको अवस्था राम्रो छ। हामीसँग चाहिँ नि त्यस्तो अरू वडा जस्तो भत्केका बाटाहरू छैनन्, अरू वडा जस्तो कच्ची बाटा, हिलाम्मे बाटाहरू छैनन्। धनगढी उपमहानगरपालिका फुलबारी क्षेत्रका बाटाहरू बिचबाट हुलाकी सडक चाहिँ नि गएको छ, एकदमै फराकिलो बाटो जो आफैमा पिच छ, अहिले हुलाकी सडक सम्पन्न भइसकेको अवस्था छ। त्यसको चाहिँ नि तपाईँको 200 मिटर दायाँ बायाँमा रिङ रोड पिचै छ, त्यो पनि वैकल्पिक पिचको रूपमा। त्यसो भएर समग्र फुलबारी क्षेत्रमा मेरो वडामा पनि रिङ रोडले पनि छोएको छ, हुलाकी सडकले पनि छोएको छ। फेरि लिङ्क रोडहरूमा मैले वडैबाट पिचको कार्यक्रम हालेको छु, गत वर्ष पिच हालेको छु, अहिले पनि म पिचमै जाँदैछु। अनि ग्राभल र पानी पिच त हामीले गत साल गऱ्यौँ। त्यसो भएर बाटोघाटोको सकस अप्ठ्यारो मेरो वडामा छैन।
जस्तो तपाईँको वाडा र कैलाली गाउँपालिका जोड्ने एउटा पुल वर्षौँदेखि जीर्ण छ, पहिलो कार्यकालका मुख्यमन्त्री त्यसको अनुगमन पनि गर्नुभएको थियो, तर त्यतिखेर यो पुल बन्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो, त्यतिखेर तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो। त्यो पुल अहिलेसम्म किन बनेन?
हो, यो कुरामा चाहिँ अब वास्तवमा म चाहिँ एउटा पहल कदमी गर्ने, त्यो कुरालाई चाहिँ उजागर गर्ने, त्यो विकासमा लाग्ने मेरो नैतिक दायित्व भएको ठाउँमा छु म। र पहिलो वर्ष मैले, यहाँले पनि राम्रो स्मरण गर्नुभयो, हजुर पनि त्यहाँ सँगै हुनुहुन्थ्यो, मैले मुख्यमन्त्रीलाई त्यो कुराको संवेदनशीलता अनुसार चाहिँ लगेँ स्थलगत भ्रमणको लागि र उहाँले त्यसको चाहिँ कुरालाई पोजिटिभ ग्रहण गरेर बजेट पनि उहाँले त्यो चाहिँ पहल गरिदिएर बजेट आएको पनि छ। त्यहाँ 50 लाख रुपियाँ बजेट चाहिँ रातो किताबमा छ। तर अब अस्ति मैले त्यो पूर्वाधार विकास कार्यालयमा गइसकेपछि यो 50 लाखले त्यो पुल बन्दैन होइन, यसलाई चाहिँ बन्ने गरी गर्नु पर्यो। अघिल्लो पटक 10 लाख आएको थियो, यस्तो नोमिनल चिज हालेर कसैलाई ए परेको छ है अथवा तपाईँलाई त्यहाँ छ है भनिदिने कुरा मात्रै होइन, यसले अलिकति त्यहाँको चाहिँ जनताको अप्ठ्यारोलाई पार पाउने गरी चाहिँ गर्नु पर्यो भन्ने कुराको दबाब दिन म गएको थिएँ। उहाँले के भन्नुभयो भने पूर्वाधार विकासका चाहिँ हाकिमले हामीले स्रोत सहमतिको लागि केन्द्रमा पठाएको छौँ, स्रोत सहमति भयो भने बन्ने गरी 50 लाखबाट हामी सुरु गर्छौँ र अर्को वर्ष क्रमागत बजेट आउँछ र त्यो दिशामा हामी गर्छौँ, स्रोत सहमति हुने टेन्डर गर्छौँ भन्नुभएको थियो। त्यसपछि मेरो उहाँसँग फेरि भेट भएको छैन। मलाई के लाग्छ भने अब 50 लाख भएको बजेटमा स्रोत सहमतिसहित अगाडि बढेको हुनुपर्छ र बढ्नु पनि पर्छ भन्ने कुरा छ र अब त्यस्तो नभएको भए फेरि पनि त्यसलाई अझै अगाडि बढाउनेतिर चाहिँ मेरो पहल रहनेछ। यद्यपि त्यसमा कैलाली गाउँपालिका र हाम्रो संयुक्त पहल हुनुपर्ने हो। यो संयुक्त पहल त्यताबाट खासै भएको देखिँदैन, मैले मात्रै नेतृत्व गरेर अगाडि बढाइरहेको छु। यो कुरा तपाईँले भनेको कुरा साँचो हो, त्यो चाहिँ एउटा चाहिँ खड्किएकै विषय छ त्यहाँ।
सो तपाईँहरू पहिलो कार्यकालबाटै अतिक्रमित जग्गा, प्राकृतिक ताल तलैयालाई चाहिँ पुरानै अवस्थामा फर्काउँदै हुनुहुन्छ। तपाईँको वाडामा कतिवटा ताल तलैयाको अवस्था के छ, त्यो तिनीहरूलाई पुरानै अवस्थामा फर्काउन तपाईँ के गर्दै हुनुहुन्छ?
अब यो खास गरी हामीले सहरलाई सुन्दर बनाउने र सहरलाई मरुभूमिकरणबाट बचाउने दुइटै राज्यको दायित्व भएको हुनाले हामीले देखेको सपनासँगै हाम्रा सपनाहरू निकट भविष्यमा आफै सपनाका रङहरू खुइलेर नजाउन् भन्ने हिसाबले हामीले एउटा दूरगामी भिजनरी काम गर्न खोजिरहेका छौँ। त्यसो भएर खास गरी अहिले धनगढी उपमहानगरपालिकाका बस्तीतिर पनि वाटर लेभल तल गएर नल्कामा पानी नआउने, बोर्डिङमा पानी नआउने स्थिति छ। बजारतिर पनि त्यो समस्या देखिन्छ। त्यसो भएर हामीले एउटा चाहिँ ग्राउन्ड वाटरको चाहिँ माथि ल्याउनको लागि यो चाहिँ पुनर्भरण कार्यक्रम लाई अगाडि बढाउन खोजिरहेका हौँ। यो सन्दर्भमा हामीले खास गरी ताल तलैयाहरूको खोजी गऱ्यौँ। मेरो वडामा 5-6 वटा तालहरू चाहिँ हामीले खोजी पत्ता लगाएका छौँ। त्यसमा चाहिँ नि बाँकी 4वटा तालहरू चाहिँ जङ्गलभित्र छन्, अब दुईटा ताल चाहिँ बस्तीका नजिक नजिक छन्। र अहिले चाहिँ हामीले बजेटको अभाव पनि अलिकति तालमा राखेका बजेटको अभाव, प्राथमिकतामा मेरो वडामा पनि दुईटा तालहरू चाहिँ त्यसलाई हामीले व्यवस्थित गर्ने कुरा थियो। तर अब काम गर्दै जाँदाखेरि समय र बजेटको अभाव भएको हुनाले अहिले त्यो चाहिँ बजेटमा र कार्यक्रममा समेट्न सकिएन, किनभने हामी नयाँ बजेटमा गइसकेका छौँ, अहिलेसम्म त्यो हुन पाएन। यद्यपि दुईटा गर्ने भन्ने कुराको चाहिँ त्यो सर्वेक्षण भएको थियो र म आशावादी थिएँ, तर छुट्यो अहिले। तर त्यो छुट्यो भन्नाले अब फेरि यो चाहिँ निकट भविष्यमा सुरु हुने गरी हो र बाँकी चाहिँ दुईटालाई अहिले गर्ने भन्ने थियो, त्यो दुईटा अब हुन्छ, अरू भित्र जङ्गलमा भएका छन्, त्यसलाई पनि बिस्तारै हामी आफ्नो कार्यकालभित्र गर्छौँ भन्ने हो।
केही साता अगाडि त भुपु वडाध्यक्षले तपाईँको विरुद्धमा एउटा पत्रकार सम्मेलन गर्नुभएको थियो। तपाईँले चाहिँ एउटा सूचना लुकाउनु भयो, वडा नम्बर 18 को कार्यालयले सूचना लुकायो, वास्तविकता त्यो थिएन। तपाईँले चाहिँ उहाँलाई चाहिँ समथिङ सरकारी जग्गा कि बेचबिखनमा उहाँले चाहिँ आर्थिक चलखेल गरेको आरोप लगाउनु भयो भन्ने थियो। त्यो विषय के हो खासमा?
म खास गरी यो बहुत एउटा मार्मिक र संवेदनशील विषय यहाँले उठाइदिनु भयो। मलाई लाग्छ हजुर त्यो उहाँले गरेको पत्रकार सम्मेलनमा पनि जानु भएको रहेछ क्या हो, होइन? मैले अहिले त्यो कुराको आभास गरेँ। त्यतिखेर के थियो भने 1993 सालमा प्रद्युम्न जनकराज पाण्डे लगायतका एउटा चाहिँ जग्गाका हक गर्ने मान्छेहरूलाई राजाले लालमोहर गरेर यतै त्यतै कताको जग्गा चाहिँ नि दिएको कुरा रहेछ र उहाँहरू अब जुनसुकै सम्भावित ठाउँमा आफ्नो हक कायम गर्न दौडिराख्नु भएको रहेछ, भड्किराख्नु भएको रहेछ। अब यो घटना मैले अनुसन्धानको विषय पनि रहेको छ र यो सन्दर्भमा चाहिँ मालपोत कार्यालयले 35 दिनको हक दाबी गर्नु भनेर वैशाख 7 गते धनगढी उपमहानगरपालिका वडा नम्बर 18 मा मालपोतका कर्मचारी खटिएर सूचना लिएर आए। त्यसपछि मेरो कार्यालयको सचिवले त्यो सूचना प्राप्त गरिसकेपछि सूचना चाहिँ उहाँहरूलाई भित्तामा टाँसेर, सार्वजनिक सूचना बोर्डमा टाँसेर र सूचनाको प्रत्युत्तर फर्काइदिनु भयो। अब यसले के जनाउँछ त भन्दाखेरि सूचना कहाँ लुक्यो भन्ने कुराको यसले आफै जवाब दिन्छ। 7 गते सूचना मालपोतबाट जारी भयो। 7 गते हाम्रो वडा कार्यालयले मालपोतलाई सूचना टाँसेरै प्रत्युत्तर फर्कायो। सूचना त लुकेन कहीँ पनि। तर सूचना अब पढ्ने कल्चर कति छ, कसले पढ्यो कसले पढेन, त्यो कुरा कहिले मात्रै चाहिँ बाहिर आयो भन्ने पाटो आफ्नो ठाउँमा रह्यो। तर मेरो हकमा के थियो भने म त्यतिखेर कार्यालयमा अनुपस्थित भएको हुनाले सचिवले त्यो भिडभाड भएको हुनाले त्यो दिन मलाई भन्नु भएन, दोस्रो दिन मलाई भन्नु भएन, तेस्रो दिनदेखि सचिवले त्यो कुरा भुल्नु भएछ। मलाई 21 गतेको दिन मलाई एकजना पत्रकारले यो कुराको बारेमा तपाईँलाई के थाहा छ भनेर सोध्नुभयो। मलाई थाहा छैन है भने मैले इमान्दार कुरा गर्दाखेरि होइन, र त होइन तपाईँको भित्तामा सूचना छ भनेपछि मैले हेर्दा सूचना देखेँ। देखेपछि मैले बुझ्दै गर्दा यो घटनाक्रम के हो त भनेर सचिवलाई बुझ्दाखेरि उहाँले यही जो मैले अघि भने त्यही कुरा गर्नुभयो। तर मैले सूचना त लुकेको होइन, तर एउटा वडाध्यक्षले त्यो जानकारी भइसकेपछि त्यसको विषयको गहिराई, त्यसको चाहिँ नि दूरगामी परिणाम असर, त्यसको बारेमा गर्ने भूमिका चाहिँ नि उहाँले मलाई सम्प्रेषण गर्नको चाहिँ एउटा भनौँ न ढिला सुस्तीको कारणले गर्दाखेरि त्यो मेरो एउटा पहल कदमी चाहिँ नि तत्काल हुनुपर्ने पहल कदमी अब त्यो चाहिँ नि त्यहाँ नदेखिएको कुरा मात्रै कुरा एउटा साँचो हो, सूचना लुकेको होइन। तर मैले 21 दिन थाहा पाएँ, 21 गतेको दिन थाहा पाएँ। 21 गतेको दिन मैले चाहिँ नि सहायक सिडिओलाई फोन गरेर मेरोमा एउटा यस्तो घटना घट्यो होइन, यसलाई चाहिँ यो संवेदनशील विषय भयो, यो भू माफियाको कुरा रहेछ, 207 धुर घर धुरीहरू चाहिँ नि यहाँ चाहिँ घर बाहिर बिर हुने रहेछ भन्ने भएपछि पहल गर्दै लगेँ। र सत्य कुरा के हो भने पछि उहाँले चाहिँ नि पूर्व वडाध्यक्षले वडामा घेराबन्दी गर्ने, तालाबन्द गर्ने ढङ्गले आउनुभयो। आइसकेपछि मैले यसो बिचको विषयवस्तु चुरोपत्ता लगाइसकेको थिएँ। उहाँलाई मैले भने त्यो भूमाफिया तपाईँकै घरमा आएर फर्केर कारमा चढेर गएको रहेछ, ल सत्य कुरा ओगल्नुहोस् भनिसकेपछि त्यही उहाँहरू आन्दोलनकारीबाटै 12 लाख रुपियाँको कारोबार भएको उहाँले स्वीकार्नुभयो, उहाँले आफूले सिफारिस दिएको पनि स्वीकार्नुभयो। र स्वीकारिसकेपछि मैले जनता धेरै के अरे चाहिँ तपाईँको आवेगमा हुनुहुन्थ्यो, उत्तेजनामा हुनुहुन्थ्यो, एउटा भयको उसमा हुनुहुन्थ्यो र आम पब्लिकले पनि वडाध्यक्ष भनेपछि त विगतलाई सम्झिँदैन, वर्तमानलाई सम्झिने हो, दायित्व पनि मेरो, जिम्मेवारी पनि मेरो, जस अपजस पनि मेरो, र सबैले मलाई एउटा सामाजिक सञ्जालमा मेरो बारेमा प्रतिपक्षले एउटा मौलाउने खेतीको काम गरिराखेका थिए। त्यसो भएर मैले चाहिँ जनतालाई एउटा धैर्यता राख्नुपर्छ भनेर आदरणीय जनसमुदायहरू आज यस्तो कुरा खुलासा भएको छ र यसलाई म रोक्छु भन्ने एउटा मैले स्ट्याटस मात्रै लेखेको थिएँ होइन। त्यसपछि गएर भोलिपल्ट मालपोत कार्यालयमा आएँ। आइसकेपछि त्यो डकुमेन्ट हेरियो, हेरेपछि पूर्व वडाध्यक्षले एकदमै आधा त्यो भूमाफिया जनकराज पाण्डेको नाममा दिने गरी, आधा जनतालाई पाउने गरी, भनौँ न त्यहाँ जसले उपभोक्ताले पाउने गरी सहमति गरेर अनि चाहिँ सिफारिस गरेँ भन्ने बेहोराको सिफारिस छ। म तपाईँलाई त्यो उपलब्ध पनि गराउँला होइन, त्यो सार्वजनिक पनि भएको छ सामाजिक सञ्जालमा। अनि त्यो सहमति जनतासँग कहाँ छ त? त्यो जो जनताले भोगेको जग्गा छ उसलाई थाहै छैन होइन। केही उहाँका चाहिँ नि भनौँ न केही माओवादीका नेताहरू भएका एउटा ग्रुप देखिन्छ त्यहाँ यसो 5-6 जनाको, उहाँहरूले चाहिँ नि एउटा चाहिँ नि जग्गालाई एउटा भनौँ न त्यो जग्गा उहाँको भोग हो, उहाँलाई दिउँ भनेर निश्चित पैसा लिएको पनि कुरा देखिन्छ। र अहिले पछिल्लो समयमा के हुन्छ भने उहाँलाई साह्रै गाह्रो भयो, दयनीय अवस्था आयो, फेस सेप कहाँ गर्ने त, बदनाम भयो, एउटा निर्वाङ्ग भयो एउटा मान्छे होइन। साँच्चै भने जनप्रतिनिधि भनेर जनताले चाहिँ नि यो पछिल्लो समयमा प्रहार गरिरहेको बेलामा उहाँ जस्ता जनप्रतिनिधिले त साँच्चै हाम्रो संस्थालाई नै बदनाम गर्नुभयो। त्यो पनि निर्वाङ्ग भएर फेस चाहिँ के गर्ने भन्ने कुरा भइसकेपछि उहाँले चाहिँ नि एउटा मलाई कुनै एउटा अमूर्त शक्तिसँग प्रयोग गरेर मुद्दा हाल्न जिब्राका जानुभएको रहेछ र उहाँले एउटा अलिकति त्यस्तो भावुकपन देखाएर त्यहाँ कसैलाई अलिकति भनौँ न तत्काल एउटा माहौल बनाउन खोज्नु भएको रहेछ। पछि चाहिँ त्यो कुरा भइसके पछाडि अब छलफलमा बस्यो, एसए साहबसँग बसिसकेपछि यो कुरा के हो त भन्ने कुरा भयो र उहाँहरूले त्यो जुन खालको चाहिँ एउटा प्रायोजित काम गर्दै हुनुहुन्थ्यो, मैले भने यो त थप अझै नङ्ग्याउने कुरामा म छु, किनभने उहाँले जे जे गर्नुभएको छ त्यो त नेपालको पत्रकारले, नेपालको चाहिँ सञ्चारले थाहा पाइसक्यो। यहाँ चाहिँ राज्यको चाहिँ इमान्दार अरू संस्था पनि होलान्, सार्वजनिक पदको दुरुपयोग गर्नुहुन्छ कि हुँदैन, उहाँले कलम चलाउनुहुन्छ कि हुँदैन भन्ने कुरा होलान्। फेरि उहाँका बारेमा यो पहिलो गल्ती होइन, उहाँले योभन्दा अगाडि एकजना चाहिँ एउटा एकदमै राम्रै समाजको काम गर्छु भन्ने, एउटा समाजसेवा गर्छु भन्ने, सङ्घ संस्था हाँक्छु भन्ने मान्छेले आफ्नी आमा चाहिँ नि चरित्र हुन् भनेर चाहिँ निवेदन दिएकोमा फलानी महिला चरित्रहीन हो भनेर दिने मान्छे पनि उहाँ नै हो हेर्नु फेरि, होइन। त्यसो भएर उहाँको यी सबै कुरा घटना, पदको दुरुपयोग गर्ने, पदलाई चाहिँ नि तपाईँको चाहिँ नि केही कुरामा चाहिँ नि होइन अब चाहिँ गर्ने अथवा परको चाहिँ गरिमा महत्त्व नबुझ्ने कुराले गर्दाखेरि आज त्यो संस्था बन्द भएको हुनाले उहाँले त्यो ढङ्गको प्रोपागन्डा गरे पनि उहाँले आफ्नै छारो आफै उडाएको मलाई महसुस भएको छ। र पछिल्लो समय त उहाँले के लेख्नु भएको रहेछ भने, तपाईँ एउटा पत्रकार हुनुहुन्छ, खोजी पत्रकार गर्नुहोस्, जिब्राकामा हामीसँग एउटा सहमति भएको छ, जेन्टल सहमति भएको छ। जेन्टल सहमतिमा के छ भने विद्युतीय सञ्चारमा लेख्ने कुरा मूलत ठिक होइन। अब तपाईँले पनि यो चाहिँ पत्रकार सम्मेलन गर्दै हिँड्ने, आफू गल्ती गर्ने, साइन पनि आफू गर्ने, जग्गाको पनि पैसा पनि लेनदेन आफ्नै श्रीमती लिएर गर्ने होइन, अनि पत्रकार सम्मेलन पनि गर्दै गर्ने, अनि पत्रकारलाई भात खुवाएर मासु भात खुवाउँदै पनि हिँड्ने, यो तपाईँको पनि राम्रो भएन। अब यो चाहिँ नि के छ भने गलत हो भने वडाध्यक्षलाई साथ दिनुहोस् भनेर त्यो लेखिया छ त्यहाँ, होइन। उहाँले चाहिँ माफ मागो माफ मागो भन्दै हिँड्नु भएको छ, होइन। अब मलाई के लाग्यो भने अब मलाई दया लाग्यो उहाँसँग, होइन, किनभने सत्य कुरा जनताले एक दिन बुझ्छन्, होइन। उहाँले यस्तो गरेको कुरा त त्यहीँ जिब्राकाभित्र छ। त्यसो भएको कारणले मैले उहाँको आफ्नो ठाउँमा गरेँ, रियालिटी यही हो। अलिकति तपाईँले पनि बरु चाहिँ मैले आग्रह के गरेँ भने जनताले त तपाईँहरू जस्तो खोजी पत्रकारिता, अब पित पत्रकारिताको त म केही भन्दिनँ, उहाँहरू होइन अलिअलि कहिले छाक पनि टार्नु होला, मलाई त्यो केही भएन। त्यहाँ जिब्राकाभित्रको डकुमेन्ट हेरेर होइन अर्को एउटा चाहिँ तपाईँले पनि एउटा न्युज बनाइदिए हुन्छ, मेरो आग्रह के। त्यहाँ एउटा जेनरल एग्रिमेन्ट भएको छ। जेनरल एग्रिमेन्ट के छ भने विद्युतीय जुन सामग्री प्रयोग भएको छ त्यो हटाउने, अब चाहिँ नि भूमाफियाको विरुद्धमा अहिलेको वडाध्यक्षलाई साथ दिएर जाने, यति कुरा लेखिया छ। उहाँले माफ मागो, गल्ती गरो माफ मागो भनेर जुन डम्फु बजाउँदै हिँड्नुहुन्छ, यो कुरा चाहिँ बिस्तारै जनताले अब बुझिसकेका छन्। र पनि अब मैले पनि के लाग्यो भने अब एउटा अनुहारै लुकाउने ठाउँ नपाएपछि यति गरे होला जस्तो लागेर छोडिदिएको छु मैले पनि।
अब अर्को विषयतिर लागौँ। अब अहिले पहिला केही महिनादेखि धनगढी उपमहानगरपालिकाको कार्यपालिकाको बैठक बस्न सकेका छैन, त्यसमा तपाईँ पनि जगजाहेर हुनुहुन्छ। पहिले नगर प्रमुख र वाडाध्यक्षहरू बीच विवाद थियो भन्ने थियो र केही दिन अगाडि तपाईँहरूको मेयर साहबले बोलाउनु भएको बैठकमा अब वाडाध्यक्षहरूको विवाद सुरु भएको छ। तपाईँसँगै के वाडाध्यक्षहरूको विवाद भएको छ, त्यो विषय के हो खासमा?
यस्तो छ मित्र, खास कुरो संसारमा गलत कुरो र सही कुरोको सधैँ द्वन्द्व हुन्छ, हेर्नुहोस् होइन। सकारात्मक पाटो र नकारात्मक पाटो जहिले द्वन्द्वात्मक अवस्थामा हुन्छन् हाम्रो समाजमा। अब मेरो वडाध्यक्ष वडाध्यक्ष बिचको द्वन्द्व भनेर यसलाई मैले यसरी बुझ्न चाहन्न। खास कुरो नकारात्मक पाटोलाई सकारात्मकले जहिले जित्नुपर्छ होइन। धनगढी उपमहानगरपालिका कार्यपालिकामा केही साथीहरूलाई के लागेको छ भन्नुहुन्छ भने यो सत्ता लिप्सा, यो सत्तामा हाम्रो एउटा चाहिँ विरासत हो भनेर एउटा चाहिँ सर्वसत्तावादी चिन्तन होइन, त्यो फोरम कुनै एउटा पार्टी सधैँ झन्डा हलाइरहने ठाउँ हो, एउटा हाम्रो चाहिँ त्यो एउटा भनौँ न प्रयोगशाला हो भन्ने खालको एउटा दम्बवाला मानसिकता चाहिँ नि छटपटाइरहेको छ अहिले होइन। अब किनभने मेयर स्वतन्त्र छन्, अब स्वतन्त्र मेयरको चाहिँ कुनै कार्यकर्ता पनि अब औपचारिक रूपमा छैनन् होइन। त्यसो भएको हुनाले अब एउटा हिजो चाहिँ नि त्यहाँको शासन गर्ने भनेको अथवा प्रशासन चलाउने भनेको, निर्देशन दिने भनेको त मेयर उपमेयरले नै हो कार्यपालिकामा। अब त्यो अहिलेसम्म एक खालको चाहिँ नि गरिराखेका उनको ग्राफबाट चाहिँ अगाडि बढिराखेकाहरूको फुत्केपछि उनीहरूको साँच्चै नै कहिले धोती फुत्के जस्तो कहिले के फुत्के जस्तो छटपटाट छ केही साथीहरूलाई। अब उहाँहरूको त्यो छ भने त पीडा कसरी व्यक्त हुन्छ भने पीडा अभिव्यक्त उहाँहरूको चाहिँ नकारात्मक ढङ्गले विगत कार्यपालिकादेखि भइरहेको थियो। हामी त के छ भने मिल्न सक्ने विषयहरूमा एकता गरेर जाने हो, मिल्न नसक्ने विषयमा फरक मत लिएर जाने हो होइन। हामी त्यहाँ केही थोरै सङ्ख्यामा छौँ होइन। खास गरी तपाईँलाई भनौँ अब एमाले दलको लिगेसीबाट आएका वडाध्यक्षहरू हामी केही थोरै छौँ, तर के छ भने हामी अनुशासित छौँ, मर्यादित छौँ, कार्यपालिकाको गरिमा बुझ्छौँ होइन, हाम्रा कामहरू कर्तव्यहरू बुझ्छौँ। हामीले आफ्ना कुराहरू व्यवस्थित राख्छौँ र व्यवस्थित ढङ्गले चाहिँ नि हाम्रा फरक मत राख्छौँ, हामी आफ्नो काम गर्छौँ। तर केही साथीहरू के छ भने उहाँहरूले चाहिँ नि अलिकति रजगज गई आएका होइन, हिजोको चाहिँ नि स्वादहरूबाट चाहिँ नि अब ती जिब्राहरू एकदमै लडबडाइरहेका, त्यस्तो भएको नै कहिले मेयरसँग ठोकिनुहुन्छ, हामीसँग उहाँहरूको ठोकाइ केही पनि छैन। म एउटा वडाध्यक्ष हो, म मेरो वडा समितिको कार्यकारी मान्छे हुँ। मैले चाहिँ नि वडा मेयरसँग समन्वय गर्ने विषयमा समन्वय गर्ने हो र कार्यकारिणी आफ्नो बजेटमा काम गर्ने हो। मेरो त्यही भूमिकामा छु, मेरो कोहीसँग द्वन्द्व छैन। तर केही साथीहरूले के गर्नुभयो अस्तिको कुरा भने विगतको कुरा 10 मिटर बाटोमा फरक मत राख्नु भएको थियो केही साथीहरूले। अब हाम्रो त विगतमा मेरो पनि के थियो भने मेरो त भिडियो नै छ त्यहाँ, मैले सबभन्दा बढी फरक मत कायम राखेकै हो, होइन। राखिसकेपछि मेयरले के भन्नुभयो भने एउटा नेतृत्वले चित्त बुझाइसकेपछि त विश्वास गरेर जाने हेर्नुहोस्, किनभने आम जनताले भोट दिएर मेयर बनिसकेपछि त उहाँले विश्वास दिएर कुरा विश्वास दिएर जाने हो। मैले आफ्नो यथेष्ट कुरा राखेँ, फरक मत राखेँ, अन्तिममा चाहिँ नि बाता अड्का फुकाबाट म लान्छु भनिसकेपछि मैले मेयरलाई विश्वास गरेँ, म त्यो दिशा भने। त्यो छलफलमा न मेयरले कार्यक्रममा चाहिँ एजेन्डा छलेका हुन्, न तपाईँको चाहिँ नि त्यो ऊ हो बैठकमा चाहिँ एजेन्डा आएको, छलफल गर्न दिएको, बहस गरेको हाम्रा भिडियोहरू पनि छन्। तर बोल्ने ठाउँमा नबोलेर बाहिर बोल्नु हुँदैन भन्ने मेरो हिजो पनि कुरा थियो हो। किनभने मैले यो गलत तरिकाले राम्रो कुरा, राम्रो उद्देश्य राम्रो भएर पनि विधि गलत भयो भने रिजल्ट नराम्रो आउँछ, मैले ती साथीहरूलाई भने। तर उहाँलाई के लाग्छ भने यो त एमालेको एउटा वडाध्यक्ष न हो, हाम्रो त कार्यपालिकामा काङ्ग्रेसको बहुमत छ होइन, हिजोदेखि हाम्रो यो हो त्यो हो भन्ने बुझाइले हाम्रा राम्रा कुरालाई उहाँहरूले त्यो बनमाराले त्यो तुलसीलाई छोपे जस्तो उहाँहरूको छोप्ने प्रयास मैले देख्छु।
कार्यक्रममा उपस्थित भइदिनु, समय संवादका लागि यहाँलाई धन्यवाद।
मलाई पनि आमन्त्रण गरेर आम जनता समक्ष धेरै कुराहरू राख्ने मौका दिनुभयो। यो चाहिँ न्युज नेपाल परिवारको सम्पूर्णलाई मैले हार्दिक रूपमा वडा परिवारको तर्फबाट र नगरपालिका तर्फबाट पनि हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
हवस् दर्शकबिन, आजलाई कार्यक्रमको समय सकियो। कार्यक्रमप्रति सुझाव, सल्लाह, प्रतिक्रिया दिन नभुल्नुहोला। कार्यक्रममा उपस्थित भइदिनु भएकोमा धनगढी उपमहानगरपालिका वडा नम्बर 18 का अध्यक्ष भुवन रिजाललाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता राजन जयगढी पनि बिदा हुन्छु। नमस्कार।